बजेटबाट अनुमोदन नभई बोल्न मिल्दैन। नाम लिनु त साथीहरूलाई अप्ठ्यारो पर्ला नि त। फेरि धरान 15का बाटोहरूमै लागेको छ पैसा, धरान 11को बाटोहरूमा लागेको छ, ब्रेकडाउन गरेर पैसा छुट्याएको छ। धरान 11 धरानका 20वटा वडाहरूमा चाहिँ ब्रेकडाउन गरेर फल्ना फल्ना बाटोमा पैसा लाउने भनेर चाहिँ करिब करिब हामीले चाहिँ छलफल गरेका छौँ। पास नभई बोल्न मिलेन होइन। त्यो योजनासँग विमति हो कि नाम भन्यो भने त्यो पोलिटिकल उहाँको पूर्वाग्रह हो कि त्यो
कतिपय त तोक आदेशका भरमा पनि चलेका होला नि मेयरहरू।
तोक आदेश छैन, कसरी तोक आदेश चल्छ भने कि ब्रेकडाउन तोक आदेशै छैन त। लेखेर बजेटमा ताली पिटेर प्याट ड्याम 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 पिटेर पहिले चाहिँ उहाँहरूकै मागमा उहाँहरूकै सिफारिसमा भएका योजनाहरू पनि लन्च गरिएको थियो होइन। त्यो अघि भने नि अघि दिएका नामहरू वडा अध्यक्षज्यूहरूले नै सिफारिस गरेका नामहरू त्यही योजनाबाट हामीले चाहिँ लाई अनुमोदन गरेको त अनि ताली पिटेको नि आज त्यो उही तात्पर्य तिवारी नत्र कुनै के भने जस्तो त गर्नु भएन नि।
यो धरानका जनप्रतिनिधिहरूले खालि यो दाउपेचमै राखेर बजेट अब धरानवासीलाई दिन सकेनन् भन्ने अहिले समग्र जनताको एक किसिम आक्रोश पनि छ सर। मैले देखेँ।
त्यो गुनासो आक्रोश राख्न पाउनुहुन्छ, किनभने काम गर्न पठाएको जनप्रतिनिधिहरू जुधेपछि जनताले त्यति भन्न नपाउने भन्ने प्रश्न आउँदैन, भन्नु पऱ्यो होइन। जनअपेक्षा अनुसार हामीले हाम्रो भूमिका निर्माण गर्न सकेन भने नागरिकले जनताले प्रश्न गर्न किन नपाउने, उहाँले प्रश्न गर्न पाउनुहुन्छ। अब त्यसको जवाबदेहिता, त्यसको जिम्मेदारी त तत्त ठाउँमा जो जो जाँदा जिम्मेदार छ त्यसले जिम्मा लिनुपर्छ। एउटालाई मात्रै औँल्याएर देखाएर नगर प्रमुखले मात्रै गल्ती गर्यो भनेर वा उपप्रमुखले मात्रै गल्ती गरेर भनेर त छुट पाइँदैन होला नि त। यो बजेट निर्माण प्रक्रियामा त सबैको भूमिका जोडिनुपर्छ होला, सबैको भूमिका किन जोडिएन होइन। अब कार्यपालिका सदस्य, थुप्रै कार्यपालिका सदस्यहरूले साइन पनि हान्नुभएको छ। अनि नहान्ने साथीहरू मेरो प्रश्न, बजेट दिनुपर्छ जनतालाई, बजेट बनाउनुपर्छ, धरानी जनताको आवश्यकतालाई सम्मान र सम्बोधन गरेर अगाडि बढ्नुपर्छ होइन। नत्र भए चाहिँ नि तपाईँ हामीलाई इतिहासले भोलि गम्भीर प्रश्न तेर्स्याउन सक्छ।
आजको बैठक चाहिँ बजेट पारित गर्ने नै भन्ने थियो कि?
आज कर्मचारी यहाँ अहिले यो अहिलेको हाम्रो यहाँको कर्मचारीको चाहिँ एउटा विषयसँग सम्बन्धित थियो, त्यो हामीले अस्ति अगाडि नै गर्नुपर्थ्यो, गर्न सकेका थिएनौँ।
हजुर।
त्यो कुरालाई अहिले हामीले कार्यपालिकामा अनुमोदन गराएर प्रक्रियामा लगाइदियौँ। त्यसो गर्दा केही साथीहरूको चाहिँ हाम्रो बढाउने साथीहरूको हाम्रै कारणले गर्दा रोकिदिनु भएन भन्ने थियो।
अब यो असन्तुष्ट पक्षहरूलाई समेट्ने कहिलेसम्म हुन्छ र कहिलेसम्म बजेट आउँछ सर?
असन्तुष्ट पक्षहरूलाई समेट्ने अधिकतम प्रयत्न गरिराखेका छौँ।
ठ्याक्कै
नगर प्रमुखजी पनि लागिराख्नु भएको होला, मैले पनि लागिरहेको छु। मेरो कुरा चाहिँ के छ भने असन्तुष्टि हुनुपर्ने कुनै कारण छैन। मेयर भिजन र उपमेयर भिजनको कार्यक्रमसँग नामसँग विमति हो भने उहाँहरूको आँखामा पूर्वाग्रह छ भनेर म भनिदिन्छु। कामसँग विमति छ भने पोहोर सालको सबै योजनाले प्यारिस त माग्न आयो भइगयो कि नाम सुनाए जस्तै यी बाटो बनेका बाटोहरूमा विमति भनिदिए भइगयो। यो साल हुने पनि त्यही त हो। योचोटि पनि 2-3 ठाउँ कालोपत्रे बाटोको प्रस्ताव छ, 2-3 ठाउँ चाहिँ एजिङ वाल छ, 2-3 ठाउँ चाहिँ भवन निर्माण छ, 2-3 ठाउँ चाहिँ के के छ, यस्तै यस्तै छ।
पहिलेका मेयर उपमेयरले जुन गतिविधि गरेका थिए, जुन नीति नियम ल्याएका थिए, त्यो चाहिँ अहिले यहाँका उपमेयर उपमेयरले चाहिँ भरपुर सदुपयोग गरे भन्ने पनि छ।
अब थिति बसाएपछि त्यसलाई पालना गर्नु पऱ्यो नि, परेन नि त। त्यसलाई अझ विकसित, अझै चाहिँ नि परिमार्जित गरेर थप अझ चाहिँ उन्नत ढङ्गले हामी प्रयोग गर्छौँ नि त्यो होइन।
नयाँ केही ल्याउनुहोस्।
त्यो राम्रो कुरो, बनिदिएको बाटोमा हिँड्नु पऱ्यो। पहिले यसो चाहिँ भाँडी झाडी फाँडिदिनु भएको थियो, अब कालो पत्रे बनाएर हिँड्छौँ। हामीभन्दा पछि अर्को आयो भने चाहिँ अर्को खालको चाहिँ नि बन्ला होइन। त्यसलाई हामी नराम्रो भन्दैनौँ, जसले बाटो बनाइदियो सो बाटोमा हिँड्ने हो। इतिहास भनेको त्यस्तै अगाडि बढ्छ। हेर्नुहोस्
मुख्य कुरा चाहिँ उहाँहरूको चाहिँ करमा वृद्धि भयो अनि मेयर कोष र उपमेयर कोषमा चाहिँ बढी जोड दिनुभएको
भन्नलाई हो कि त्यो अघि यहाँ अन्यथा नभए लिपस्टिक ओठमा लिपस्टिक लगाएको जस्तै हो कि त्यो चाहिँ रियल ओठ अर्कै छ, लिपस्टिक अर्कै भयो कि कुरा बुझ्नु भएन। के को करको कुरा गर्नुहुन्छ? करको कारणले गर्दा बजेट नबनेको हो त होइन नि। यो त नारा करको होइन कि यो।
भनेपछि तपाईँको।
भलै उहाँहरूलाई म धेरै उत्तेजित र मतलब ऊ बनाउन चाहन्न होइन, उहाँहरूको जायज कुराहरूलाई हामीले सम्मान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ र बजेट निर्माण गर्ने प्रक्रियामा उहाँहरू सामेल भएर अगाडि बढ्नुपर्छ। अब बजेट निर्माण गर्ने प्रक्रियामा अवरोध गर्ने अनि कहिले उपमेयरको कारणले गरेन भनेर प्रचार गरिदिने, कहिले मेयरको कारणले गर्दा बजेट बनेन भनिदिने, कहिले चाहिँ अर्को कारणले गरेन, अहिले चाहिँ अब फेरि अब कर सुरु भयो भन्नु न। योभन्दा अगाडिको नारा के थियो भन्नु न? योभन्दा अगाडिको नारा त मेयर र उपमेयर झगडा गरेर भन्ने थियो नि त। के झगडा? हामी झगडा गरेकै छैन। छलफल सल्लाह हुन्छ नि त, कहिले घरका श्रीमती र श्रीमती बिच बेला बेला छलफल भएको बेला झगडा भनिदिन्छन् होइन। तैपनि त्यो पनि त थियो नि, मेयर उपमेयरको कारणले गर्दा बजेट बनेन भन्ने आरोप सत्य रहेछ त, हेर्दै जानु न अहिले त्यो। अब मेयरको उपमेयरको कुरा, भिजनको कुरा आयो, अब अर्को कुरो अहिले आयो, अहिले चाहिँ अब कर वृद्धिको कुरा थपियो होइन, त्यस्तो छ।
त्यस्तो हो हजुर।
मुख्य कुरा मेयर र उपमेयर कोषको चाहिँ खारेज गर्नै पर्छ भन्नेतिर लागेको देखिन्छ।
त्यो चाहिँ उहाँहरूको अघि भने नि फेरि दोहोरिन्छ कि साथीहरू अघि पनि हो।
त्यो कति सम्भव छ?
यो चाहिँ फेरि पनि म के भन्छु भने हामीले राजनीतिक पूर्वाग्रहको आँखाबाट हेऱ्यो भने मेयर भिजन उपमेयर भिजन गलत हुन्छ। कामको परिणामले हेर्ने भने अघिल्लो पटक भिजनबाट बनेका कार्यक्रमले बनेका बाटाहरू मुर्दाबाद भन्न सक्छन् साथीहरूले। म फेरि भन्दैछु के उही 10 नम्बरको मुलान पदको चाहिँ नि अलिकति कालोपत्रे बाटो भयो नि त, त्यो गलत थियो भन्न सक्नुहुन्छ उहाँहरू। त्यो कुरा नगरौँ क्या। मैले धरान 11मा त्यो हामीले बनाएको हो कालोपत्रे, त्यो गलत भन्न सकिँदैन नि त। त्यसलाई कामलाई सम्मान गर्ने अनि नामको विमति नगरौँ, आखिर नगरपालिका काम हुने त हो। त्यसो हजुर, धन्यवाद, धन्यवाद हजुर।